कल्पना गर्नुहोस् त, एउटा यस्तो देश जहाँ 50 वर्ष अगाडि धेरै जसो मानिसले पेटभरि खान पाउँदैनथे, जहाँको मुख्य यातायातको साधन पुरानो साइकल थियो, सडकहरू काँचा थिए र पुरै देश बाँकी विश्वबाट पूर्ण रूपमा काटिएको थियो। तर आज त्यही देशले विश्व अर्थतन्त्रलाई आफ्नो मुठीमा राखेको छ। आज त्यो देशसँग विश्वकै सबैभन्दा लामो बुलेट ट्रेनको नेटवर्क छ। आर्टिफिसियल इन्टेलिजेन्स, स्मार्टफोन र इलेक्ट्रिक गाडीको उत्पादनमा उसले अमेरिकालाई नै कडा टक्कर दिइरहेको छ। हो, हामी कुरा गर्दैछौँ जनवादी गणतन्त्र चीन, पिपल्स रिपब्लिक अफ चाइनाको। आखिर जम्मा 40-45 वर्षको छोटो अवधिमा चीनले यति ठूलो जादु कसरी गर्यो? कसरी एउटा गरिब कृषि प्रधान देश विश्वको कारखाना र आजको सुपर पावर बन्न पुग्यो? यो कथा बुझ्न हामी सन् 1976 भन्दा अगाडि जानुपर्छ। त्यो समय चीनमा माओ त्सेतुङको शासन थियो। माओले ग्रेट लिप फरवर्ड र कल्चरल रेभोल्युसन जस्ता नीतिहरू ल्याएका थिए। तर यी नीतिहरू नराम्रोसँग असफल भए, जसको कारण चीनमा भयानक अनिकाल पर्यो, लाखौं मानिसको ज्यान गयो र चीनको अर्थतन्त्र तहस नहस भयो। सन् 1978 सम्म आइपुग्दा चीनको प्रति व्यक्ति आय अफ्रिकाको सबैभन्दा गरिब देश जाम्बियाको भन्दा पनि कम थियो। 90% भन्दा बढी चिनिया जनता चरम गरिबीको रेखामुनि बाँचिरहेका थिए। सन् 1976मा माओ त्सेतुङको मृत्यु भयो। त्यसपछि चीनको राजनीतिमा एउटा नयाँ मोड आयो। सन् 1978मा चीनको सत्तामा एकजना यस्ता नेता आए जसले चीनको भाग्य मात्रै बदलेनन्, पुरै विश्वको इतिहास नै परिवर्तन गरिदिए। ती नेताको नाम थियो डेङ स्याओपिङ। उनी कम्युनिस्ट पार्टीका नेता त थिए, तर उनी अर्थतन्त्रको मामिलामा माओ भन्दा बिल्कुल फरक सोच राख्थे। मास्टरमाइन्ड डेङ स्याओपिङ र खुला ढोकाको नीति। डेङ स्याओपिङको एउटा निकै प्रख्यात भनाइ छ, बिरालो कालो होस् या सेतो, त्यसले केही फरक पार्दैन जबसम्म त्यसले मुसा मार्छ। यसको सीधा अर्थ थियो, चीनलाई विकास चाहिएको छ, चाहे त्यो कम्युनिस्ट बाटोबाट होस् या पुँजीवादी बाटोबाट। उनले सन् 1978को डिसेम्बरमा ओपन डोर पोलिसी अर्थात् खुला ढोकाको नीति घोषणा गरे। उनले पहिलो पटक विदेशी कम्पनीहरूलाई चीनमा आएर व्यापार गर्न र फ्याक्ट्री खोल्न अनुमति दिए। कम्युनिस्ट देश भएर पनि उनले बजार अर्थतन्त्रलाई अपनाउने साहस गरे। उनले सबैभन्दा पहिला कृषिमा सुधार गरे। किसानहरूलाई आफ्नो जग्गामा उब्जेको बाली आफै बेच्ने अधिकार दिइयो। यसले किसानहरूको आम्दानी रातारात बढ्यो। तर डेङको सबैभन्दा ठूलो मास्टर स्ट्रोक थियो स्पेशल इकोनोमिक जोन्स SEZ को निर्माण। उनले हङकङको सिमाना नजिकै रहेको सेन्जेन भन्ने एउटा सानो माछा मार्ने गाउँलाई छाने। त्यहाँ उनले विदेशी लगानीकर्ताहरूलाई ट्याक्समा छुट दिए, सस्तो बिजुली दिए र जग्गा उपलब्ध गराए। सेन्जेनमा जे भयो त्यो कुनै चमत्कार भन्दा कम थिएन। 1980मा जम्मा 30,000 जनसङ्ख्या भएको त्यो गरिब गाउँ आज 2 करोड भन्दा बढी मानिस बस्ने विश्वकै ठूलो टेक्नोलोजी हब बनेको छ। सेन्जेनको सफलता देखेपछि चीनले अन्य तटीय सहरहरूमा यस्तै नीति लागू गर्यो। युरोप र अमेरिकाका ठूला कम्पनीहरूले देखे कि चीनमा कामदारहरू निकै सस्ता छन् र उनीहरू दिनको 12 देखि 14 घण्टासम्म कडा मेहनत गर्न तयार छन्। त्यसपछि के थियो र, नाइकीदेखि एप्पलसम्म हरेक ठूला ब्रान्डले आफ्ना फ्याक्ट्रीहरू चीनमा सार्न थाले। चीन बिस्तारै सिङ्गो विश्वको कारखानामा परिणत हुँदै गयो। विश्वको कारखाना र पूर्वाधारको क्रान्ति। सन् 2001 चीनको लागि अर्को एउटा ऐतिहासिक वर्ष बन्यो। यस वर्ष चीन विश्व व्यापार संगठनको सदस्य बन्यो। यसको अर्थ थियो, अब चीनले बनाएका सामानहरू बिना कुनै ठूलो रोकावट विश्वभर बेच्न पाइने भयो। तपाईले लगाउने जुत्तादेखि चलाउने मोबाइल र घरको टिभीसम्म सबैतिर मेड इन चाइनाको राज सुरु भयो। सस्तो ज्यालामा काम गर्ने करोडौं चिनिया मजदुरहरूको पसिनाले युरोप र अमेरिकाका ठूला कम्पनीहरूलाई रातारात धनी बनाइरहेको थियो। साथसाथै चीन आफैले पनि खर्बौं डलर कमाइरहेको थियो। यो आर्थिक महाशक्तिको पछाडि एउटा ठूलो मानवीय कथा पनि लुकेको छ। फ्याक्ट्रीहरूमा कामदारको माग बढेपछि चीनका गाउँ-गाउँबाट करोडौं मानिसहरू कामको खोजीमा सहर पसे। यसलाई मानव इतिहासकै सबैभन्दा ठूलो बसाइसराई मानिन्छ।
उनीहरूले फ्याक्ट्रीका साँगुरा कोठाहरूमा बसेर दिनको 12 देखि 14 घण्टासम्म काम गरे। यस कडा मिहनतको फलस्वरूप करिब 80 करोड चिनिया नागरिक चरम गरिबीबाट मुक्त भए। यो संसारमा कुनै पनि देशले यति छोटो समयमा यति धेरै मानिसलाई धनी बनाएको पहिलो रेकर्ड थियो। व्यापारबाट कमाएको असीमित पैसालाई चीनले ढुकुरीमा थुनेर राखेको थिएन। उसले त्यो पैसा देशको पूर्वाधार निर्माणमा खोला जस्तै बगायो। फ्याक्ट्रीका सामानहरू छिट्टो भन्दा छिट्टो बन्दरगाहसम्म पुर्याउन हजारौं किलोमिटर लामा एक्सप्रेसवे र रेलवे ट्र्याकहरू रातारात बिछ्याइए। आज चीनसँग 40,000 किलोमिटर भन्दा लामो हाई स्पिड बुलेट ट्रेनको नेटवर्क छ, जो बाँकी विश्वको कुल बुलेट ट्रेन नेटवर्क भन्दा पनि लामो छ। चीनले 3-4 वर्षमै त्यति सिमेन्ट र डन्डी खपत गर्यो जति अमेरिकाले पुरै 100 वर्षमा गरेको थियो। विकासको यो दौडमा चीनले भविष्यको लागि पनि सहरहरू निर्माण गर्न थाल्यो। अर्थतन्त्रलाई चलायमान राख्न सरकारले नयाँ नयाँ भवन, मल र अपार्टमेन्ट बनाउन छुट दियो। तर कतिपय ठाउँमा आवश्यकता भन्दा बढी भवनहरू बने। यसको नतिजा स्वरूप चीनमा घोस्ट सिटिज अर्थात् भूत प्रेत बस्ने जस्ता सुनसान सहरहरू जन्मिए। ठूला ठूला गगनचुम्बी भवनहरू त बने, तर त्यहाँ बस्न कोही गएनन्। यद्यपि कालान्तरमा गाउँबाट सहर पस्ने मानिसहरूको चापले यीमध्ये धेरै सहरहरू पछि गएर भरिभराउ पनि भए। एक समय थियो जब संसारले चीनलाई अरूको डिजाइन चोर्ने र सस्तो कमसल सामान बनाउने देश भन्थ्यो, तर आज कथा फेरिएको छ। चीन अब मेड इन चाइनाबाट डिजाइन्ड इन चाइनाको युगमा प्रवेश गरिसकेको छ। अलिबाबा र टेन्सेन्ट जस्ता कम्पनीहरूले डिजिटल पेमेन्ट र ई कमर्समा क्रान्ति ल्याएका छन्। आर्टिफिसियल इन्टेलिजेन्स, 5G internet र इलेक्ट्रिक गाडीको उत्पादनमा आज चीन विश्वकै अग्रणी देश बनेको छ। चीनका अटोमेटेड फ्याक्ट्रीहरूमा आज मानवभन्दा धेरै रोबोटहरूले काम गर्न थालिसकेका छन्। आफ्नो देशभित्र मात्रै खुम्चिएर चीनलाई पुगेन। सन् 2013मा राष्ट्रपति सी जिनपिङले बेल्ट एन्ड रोड इनिसिएटिभको घोषणा गरे। यो 21औं शताब्दीको सिल्क रोड हो। यस अन्तर्गत चीनले एसिया, अफ्रिका र युरोपका सयौं देशमा सडक, पुल, रेल र बन्दरगाह बनाउन अर्बौं डलर ऋण र लगानी दिइरहेको छ। यस
विश्वभर चीनको राजनीतिक र आर्थिक दबदबा ह्वात्तै बढाएको छ। आज विश्वका महधिकांश देशहरूको सबैभन्दा ठूलो व्यापारिक साथीदार अमेरिका नभई चीन हो। तर के चीनको यो जादु सधैँभरि यस्तै रहला त? आज चीनले इतिहासकै ठूला चुनौतीहरूको सामना गरिरहेको छ। लामो समयसम्म लागू गरिएको वान चाइल्ड पोलिसीका कारण आज चीनको जनसंख्या तीव्र गतिमा बुढो हुँदैछ र काम गर्ने युवाहरूको संख्या घट्दैछ। अर्कोतर्फ घर जग्गा व्यवसायमा ठूलो संकट आएको छ र अमेरिकासँगको व्यापार युद्धले चिनिया अर्थतन्त्रको गतिलाई सुस्त बनाइदिएको छ। चुनौतीहरू जेसुकै हुन्, 40 वर्षको छोटो अवधिमा चीनले गरिबीको कहाली लाग्दो खाडलबाट उठेर एउटा आधुनिक सुपर पावर बन्न जे जति संघर्ष र सफलता हासिल गर्यो, त्यो मानव इतिहासमा कहिल्यै बिर्सन नसकिने एउटा आश्चर्यजनक आर्थिक चमत्कार हो। अब हेर्न बाँकी यो छ कि के आउने दशकहरूमा चीनले अमेरिकालाई पूर्ण रूपमा उछिनेर विश्वको एकमात्र महाशक्ति बन्न सक्ला त? तपाईंलाई के लाग्छ? तल कमेन्टमा आफ्नो विचार पक्कै राख्नुहोला। भिडियो मन परेमा लाइक र च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।